भमराले आज वन फुल रोज्यो मायाली, भमराले आज वन फुल रोज्यो मायाली, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाली, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाली, कलै छैन गलै छैन के गीत गाउने मायाली। सबैजनाले धेरै राम्रो छ तिम्रो स्वर, यसरी गाऊ, तिमी नेपाल आइडलमा पनि जाऊ भनेर भन्नुहुन्थ्यो मेरो साथीहरूले, सर मिसहरूले पनि भन्नुहुन्थ्यो। अनि अब त्यस्तै हो, अब अवसर दिने मान्छेहरू नहुँदाखेरि, साथ सपोर्ट गर्ने मान्छेहरू नहुँदाखेरि आफ्नो इच्छाहरूलाई चाहिँ मार्नुपर्ने हुँदो रहेछ। त्यसैले सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिलीहरूले त एकदम धेरै सपोर्ट गर्नुहुन्छ। हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। अब 12 पढेपछि त पढाइ त पुग्दैन पक्कै पनि, अरू बाँकी पनि पढ्नुपर्छ। अब त्यस्तै हो, अब भाइ बहिनी पनि पढ्न पर्यो, म मात्र पढेर पनि हुँदैन। मेरो अब आर्थिक अवस्थाले गर्दाखेरि पनि त्यस्तै भइरहेछ, त्यसैले चाहिँ मैले बिचमै ब्रेक गरिदिएँ। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा। अन्त मान्छे त सानो नै छु, उमेर चाहिँ 20 भइसक्यो मेरो।
ए भनेपछि तपाईँ अलि स्ट्रगल गर्दै हुनुहुन्छ भनौँ न, होइन?
हजुर। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो भोरो शैली। नै हो मेरो कुराहरू त। अब कलाकारको क्षेत्रमा एकदमै मेरो सानैबाटको इच्छा नै हो। साथ सपोर्ट पाइयो भने चाहिँ म अगाडि बढ्न सक्छु।
हुन्छ, तपाईँलाई धन्यवाद।
सबैले माया गरिदिनु होला है, सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्।
हे तिम्रै फोटो सिरानी मुनि, फोटो हेर्दै बित्ने भयो जुनी, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेरको बसाइमा भने तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना सानी बहिनी, एकदमै राम्री बहिनी हुनुहुन्छ। आज उहाँको बारेमा विशेष गरी कुरा गर्नुपर्दा उहाँ चाहिँ एउटा कलाकार बन्ने एउटा सपना भएको र एकदमै आवाजमा पनि एउटा मिठास भएको। म पनि एउटा गायक बन्न चाहन्छु, मेरो आवाजलाई पनि आम दर्शक माझमा लानु पर्यो दाई भनिसकेपछि हामी यतिखेर बहिनीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। बहिनीको आवाज तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई लागेको प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। बहिनीको यो प्रतिभा यतिखेरको समयमा तपाईँहरू माझमा राख्नेछौँ। सबभन्दा पहिले म बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
बहिनीको परिचयबाट जाउँ, नाम थोरै के छ बहिनीको नाम?
मेरो नाम सुस्मा सुनार, मेरो घर चाहिँ गोर्खा अरूघाट गाउँपालिका वार्ड नम्बर 5 ओयाको हो।
गोर्खामा चाहिँ घर, अहिले काठमाडौँ हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर। अहिले
विशेष गरी चाहिँ बहिनीले म गीत गाउँछु होइन, मेरो आवाज चाहिँ आम पब्लिक माझमा लान चाहन्छु भनेपछि बहिनीले कस्तो खालको गीत गाउने?
अब गीत त गाउँछु, गाउन छ, लोकदोहोरीहरू आधुनिक गीतहरू गाउँछु।
आधुनिक लोकदोहोरी गीत चाहिँ तपाईँले गाउनुहुन्छ।
हजुर
ल सुरुमा तपाईँको आवाज सुन्नेछौँ, त्यसपछि बाँकी कुराकानी हामी फेरि जोड्नेछौँ है त।
हुन्छ।
ल कसो गीत सुनाउने सुरु गर्दा हुन्छ।
हे तिम्रै फोटो सिरानी मुनि, फोटो हेर्दै बित्ने भयो जुनी, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। हस्, thank you.
यो गीत चाहिँ पहिला तपाईँले गाउनुहुन्थ्यो, पहिलातिर नै गुनगुनाउनुहुन्थ्यो गीतहरू?
हजुर, पहिलातिर एकदमै म गाउँतिर अब यसो बिहा बटलहरू हुँदाखेरि, छेउरहरू हुँदाखेरि, व्रतबन्ध हुँदाखेरि मैले धेरै नै दोहोरी पनि गाउँथेँ, गाइरहन्थेँ गीतहरू।
रेकर्डहरू के गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म रेकर्ड त गरेको छैन।
ए के गायिका बन्ने चाहिँ सपना छ, गायिका बन्ने हो?
हजुर, एकदम सानोदेखिबाटको मेरो यो इच्छा चाहिँ, मैले स्कुलहरूमा पनि धेरै प्रोग्रामहरूमा आफै गीत गाउँथेँ, बनाउँथेँ पनि हल्का फुल्का, अनि गाउँथेँ स्कुलमा।
तपाईँ गोर्खामा घर तपाईँको होइन, अहिले काठमाडौँ आउनुभएको छ, कहिले आउनुभयो काठमाडौँ?
म काठमाडौँ 12को इक्जाम दिएर चाहिँ आएको।
टुवेल्भको इक्जाम दिएर?
हजुर,
ए अहिले के पढिरहनु भएको छ अहिले तपाईँ?
अहिले त छैन पढेको।
किन अब पढाइलाई तपाईँले ब्रेक गर्नुभयो र?
हजुर, अब त्यही भन्न पर्यो, ब्रेक नै।
12 क्लास पढेपछि पुग्छ, अब नपढ्ने तपाईँ गायकी बन्ने कि के छ त फ्युचर प्लान अब?
अब 12 पढेपछि त पढाइ त पुग्दैन पक्कै पनि, अरू बाँकी पनि पढ्नुपर्छ। अब त्यस्तै हो, अब भाइ बहिनी पनि पढ्न पर्यो, म मात्र पढेर पनि हुँदैन। मेरो अब आर्थिक अवस्थाले गर्दाखेरि पनि त्यस्तै भइरहेछ, त्यसैले चाहिँ मैले बिचमै ब्रेक गरिदिएँ पढाइलाई चाहिँ। अनि मेरो सपना चाहिँ यसरी गायकको क्षेत्रमा, यसरी कलाकारको क्षेत्रमा एकदमै एकदम इच्छा हो मेरो चाहिँ सानैदेखिको। अब त्यस्तै भयो, अगाडि बढाउने मान्छे, साथ सपोर्ट गरिदिने मान्छे पनि भएन, त्यसैले इच्छाहरू यत्तिकै मार्नु पर्यो। अनि अहिले आएर चाहिँ दाइहरूले साथ सपोर्ट दिनुभएको छ, अनि त्यसैले त्यो इच्छा, गाउने इच्छा पनि जागेर आएको छ।
को को हुनुहुन्छ यहाँको परिवारमा चाहिँ?
मेरो घर परिवारमा चाहिँ मम्मी, बाबा अनि भाइ बहिनी, मेरो दिदी हुनुहुन्छ, दिदी बिहे गरिसक्नुभयो, अनि म, हजुरबा।
ए तपाईँले चाहिँ आर्थिक समस्या भएको कारणले पढाइ रोक्नु भएको?
हजुर हजुर, त्यही हो।
अनि के अब भनौँ न, जस्तो तपाईँले अब गायिका बन्नु भनेर त भनिसक्नु भएको छ, त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नु पर्ला, गीतहरू सिक्नु पर्ला, सङ्गीत बुझ्नु पर्ला होइन? के गर्नु भएको छ आफ्नो एउटा भनौँ न गायनलाई अगाडि बढाउनु लागि?
अगाडि बढाउनु लागि अब खासै त्यस्तो त केही बुझेको छैन, अब बिस्तारै साथ सपोर्ट पाइयो भने चाहिँ सायद पुगिन्छु होला, यो क्षेत्रमा अगाडि बढ्छु होला।
अबको दिनमा चाहिँ के गर्ने सोच छ त तपाईँको? अब गोर्खाबाट त आइसक्नु भएको छ काठमाडौँमा होइन, काठमाडौँ बसेर के गर्ने सोच छ तपाईँको चाहिँ?
अबको दिनमा हजुर, मेरो खासमा मेरो उद्देश्य, मैले बोकेर आएको सपना भनेको चाहिँ म चाहिँ विदेश जाने भनेर आएको हो। मैले बिचमा छोड्नु पर्यो, अब त्यो उतापट्टि चाहिँ मैले छोड्नु नै पर्यो। अहिले चाहिँ अब साथ सपोर्ट पाइयो भने चाहिँ म कलाकारकै क्षेत्रमा अघि बढ्ने मेरो इच्छा छ।
भनेपछि तपाईँले एउटा वैदेशिक रोजगारको लागि प्लानिङ गर्नुभएको छ अहिले तपाईँले?
हजुर।
कुन देशमा केही प्रोसेस गरिसक्नु भएको छ कि अथवा प्लान मात्रै गर्नुभएको छ?
हजुर, प्रोसेस गरेर पनि छोडेको नै हो, दुबईको लागि मैले गरेको थिएँ, छोडेँ।
ए भनेपछि तपाईँ अहिले अवसर खोज्दै हुनुहुन्छ, काठमाडौँमा नेपालमै राम्रो भयो भने नेपालमै बस्नुहुन्छ, होइन भने विदेश जाने एउटा तर्खरमा हुनुहुन्छ।
हजुर हजुर हजुर, यदि अवसर पाएर मैले केही गर्ने अवसर पाएँ भने, साथ सपोर्टहरू पाएँ भने चाहिँ म नेपालमै बसेर केही गर्छु, नत्र भए वैदेशिक रोजगारी नै रोज्नुपर्ने हुन्छ।
त्यो खालको समस्या छ है, आर्थिक समस्या छ भनौँ न।
हजुर,
अर्को गीत सुनौँ न है, एउटा हामीले लोकदोहोरी सुन्यौँ, आधुनिक पनि गाउँछु भन्नुभएको थियो, कुनै आधुनिक सुनौँ होला अहिलेको क्रममा चाहिँ।
आधुनिक गीत।
सकिन्छ?
अथवा तपाईँलाई सहज जुन गीत सहज लाग्छ त्यो गीत सुनाउनु न।
हुन्छ।
ओके,
यस्तो गाउने बेला गीतै आउँदैन।
ठिक छ, ठिक छ।
अस्ति गाएको एउटा गाइदिन्छु।
कस्तो गीतहरू गाउनुहुन्छ तपाईँले प्रायः?
कुन त्यो बसन्त थापाको।
हुन्छ,
भमराले आज वन फुल रोज्यो मायाली, भमराले आज वन फुल रोज्यो मायाली, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाली, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाली, कलै छैन गलै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली, कलै छैन गलै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली।
यो तपाईँले दुईवटा गीत गाउनुभयो नि अहिलेसम्म होइन?
हजुर
यो चाहिँ प्रायः तपाईँको त्यो गोर्खा भेगतिर प्रायः बज्छ हो तपाईँकोतिर?
हजुर, गाउँछ, यस्तो गीतहरू बज्छ।
त्यहाँ त्यो पश्चिमेली भन्ने आउँछ नि होइन, धेरै पश्चिमेली गीतहरू पनि आइरहेको हुन्छ नि, त्यो खालको आउँछ तपाईँले भाका त्यो खालको गाउन आउँछ?
हजुर।
जस्तो रामजी खान भनौँ होइन, धेरै मार्केटमा चलेका गायकहरू छ नि, उहाँहरूको गीत गाउनुहुन्छ तपाईँले?
पश्चिमेली त हजुर गाउँछु,
उहाँ पनि गाउनुहुन्छ, सुन्नुहुन्छ धेरै?
सुन्छु। हजुर।
एउटा सुनाउनु त ल रामजी खानको कुनै सकिन्छ भनेदेखि।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
स्वर त एकदम मिठो लाग्यो, अवश्य पनि आम अडियन्सहरूलाई पनि मन पऱ्यो भन्ने चाहिँ हामीले महसुस गर्न सक्छौँ होइन। धेरै कुरा त सिक्नु पर्ला र पनि अहिले तपाईँ राम्रै पनि हुनुहुन्छ होइन, आवाज पनि त्यत्तिकै मिठो छ। बहिनीको समस्या भनेको चाहिँ अहिले एउटा आर्थिक समस्या भनौँ न होइन, आर्थिक समस्याले गर्दा पढाइ पनि छोड्नु पऱ्यो, घर परिवारबाट एउटा साथ सपोर्ट पनि छैन।
हजुर,
कसरी बढ्ने त अब साङ्गीतिक क्षेत्रमा होइन, अलिकति आर्थिक सपोर्ट त चाहिन्छ नै, कसरी बढ्ने सोच राख्नु भएको छ तपाईँले?
साथ सपोर्ट त भन्नु। हजुर, अब यदि कसैले साथ सपोर्ट दिनुभयो भने चाहिँ अगाडि बढ्छु, त्यही छ।
तपाईँको यो आवाजहरू योभन्दा अगाडि कसैले सुनाउनु भएको छ? तपाईँले चिनी जानेको भनौँ न एउटा यो सङ्गीत क्षेत्रमा भएका व्यक्तिलाई तपाईँको आवाजको बारेमा कसैलाई थाहा छ?
हजुर, मेट्रो नेपालमा अहिले काम गर्दै आइरहनु भएको पूर्णमान विश्वकर्मा उहाँ दाइले चाहिँ मेरो इन्टरभ्यू लिनु भएको थियो। उहाँले चाहिँ मेरो स्वरलाई, मेरो आवाजलाई चाहिँ जनता माझमा चाहिँ प्रसारण गर्नुभएको छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु।
के भन्छ तपाईँले यसरी गीत गाउँदाखेरि, सानैदेखि गीत गाउँछु भन्नुभयो होइन, जब तपाईँको आवाज सुने जो तपाईँको साथीहरू भनौँ, तपाईँको फ्यामिलीहरूले होइन, के भन्नुहुन्छ तपाईँको आवाजले चाहिँ कतिको राम्रो छ अथवा के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया पाइरहनुहुन्छ तपाईँले चाहिँ?
हजुर, सबैजनाले धेरै राम्रो छ तिम्रो स्वर, यसरी गाऊ, तिमी नेपाल आइडलमा पनि जाऊ भनेर भन्नुहुन्थ्यो मेरो साथीहरूले, सर मिसहरूले पनि भन्नुहुन्थ्यो। अनि अब त्यस्तै हो, अब अवसर दिने मान्छेहरू नहुँदाखेरि, साथ सपोर्ट गर्ने मान्छेहरू नहुँदाखेरि आफ्नो इच्छाहरूलाई चाहिँ मार्नुपर्ने हुँदो रहेछ। त्यसैले सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिलीहरूले त एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
फ्यामिलीले चाहिँ यदि सकिन्छ भने उहाँले सकेको चाहिँ गर्नुहुन्छ होइन?
हजुर,
प्लस टू त सक्यो,
+2 चाहिँ सक्यो मेरो।
कति उमेर भयो अहिले भन्न मिल्छ? हुन त नसोध्नु भन्छ होइन, खुलाउन मिल्छ? अलिकति मैले सानै लागेर सोधेको, मायाले सोधेको।
हजुर, म त मान्छे त सानो नै छु, उमेर चाहिँ 20 भइसक्यो मेरो।
ए भनेपछि तपाईँ अलि स्ट्रगल गर्दै हुनुहुन्छ भनौँ न होइन?
हजुर।
प्रायः तपाईँ भोलिपर्सि गायिका बन्नुभयो भने कस्तो खालको गायिका बन्ने कि हुन्छ नि, म चाहिँ यो खालको चाहिँ गायिका बन्छु भन्ने खालको हुन्छ नि, केही सोच्नु भएको छ?
हजुर हजुर।
अब भविष्यमा गायिका बन्यो भने चाहिँ सबैले माया गर्ने खालको बन्न चाहन्छु, सबैको आँखामा फुल बन्न चाहन्छु, त्यही हो।
जस्तो भनौँ न, तपाईँलाई मनपर्ने गायिकाको नाम लिनु पर्दाखेरि होइन, अब एउटा हुन्छ नि म चाहिँ यो खालको गायिका बन्छु भन्ने खालको हुन्छ नि, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर। अब गायिका त सबैजना राम्रो हुनुहुन्छ, सबैले आफआफ्नो ठाउँमा सबैजना आफआफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तर पनि मलाई मनपर्ने चाहिँ अब एलिना चौहान, रचना रिमाल, शान्तिश्री परियार, उहाँहरू चाहिँ मनपर्छ मलाई एकदम धेरै।
एलिना चौहानको, रचना रिमालको आउँछ कुनै? त्यो त उहाँहरू त फरक विधा हुनुहुन्छ नि त होइन, लोकदोहोरी त हुनुहुन्न।
हजुर हजुर हजुर।
उहाँहरूको कुनै गीत आउँछ तपाईँले गाउनुहुन्छ? तपाईँले अहिले लोकदोहोरी गाइरहनु भएको छ?
रचना रिमाल उहाँ दिदी, हजुर, उहाँ दिदीको चाहिँ आउँछ, म ताली खान्छु।
हजुर। ल सुरु गरौँ न त्यो सुन्ने। ओके, डन डन, हुन्छ हुन्छ। ल रचना रिमालको गीत सुन्ने है त अब।
हुन्छ, म रचना रिमालको एउटा गीत गाउँछु है।
ओके ओके।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। यति नै।
यो चाहिँ रचना रिमालको गीत देख्नु भएको छ कहिले?
हजुर
रचना रिमाललाई भेट्नु भएको छ तपाईँले?
हजुर, भेटेको त छैन, देखेको चाहिँ छु।
ए अँ, कस्तो लाग्छ तपाईँलाई उहाँ चाहिँ पर्सनल्ली?
एकदम राम्रो लाग्छ, उहाँको स्वरहरू मिठो छ।
मिठो छ है।
हजुर
अनि उहाँहरू जस्तै उहाँहरू पनि त एउटा मिडियाको थ्रुबाट आउनु भएको हो नि त होइन, उहाँको आवाज पनि गाउँघरमा थियो कुनै बेलामा, उहाँलाई मिडियाले ल्याएर आज त्यो स्थानमा हुनुहुन्छ नि त।
हजुर हजुर।
आज तपाईँको साथमा नि अब मिडिया छ, भर्खर भर्खर मिडिया फेस गर्दै हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ तपाईँले कतै मिडियासँग यसरी सोसियल मिडियामा आउने त्यो ट्राई गर्नु भएन तपाईँले?
सोसल मिडियामा आउने ट्राई त अब मैले पहिला त गरिनँ, आउन त चाहन्थेँ तर कुनै सपोर्ट साथ थिएन नि त, त्यसैले चाहिँ आउन सकिएन। आउने चाहिँ ठुलो रहर थियो। म पनि मैले हेर्थेँ, अब भनौँ न रचना रिमाल उहाँहरूको इन्टरभ्यू हेर्दाखेरि मलाई पनि त्यो दिउँ जस्तो लाग्थ्यो, म पनि गाऊँ जस्तो लाग्थ्यो, म पनि कुनै दिन यसरी नै मिडियाको सामु सबै दर्शक माझमा मेरो आवाजलाई सुनाउँछु भन्ने त्यो लाग्थ्यो। तर कुनै साथ सपोर्ट नहुँदाखेरि चाहिँ मैले त्यो अब इच्छा मात्र रहर मात्र भयो मेरो, त्यो चाहिँ इच्छालाई मार्नै पर्यो। अहिले चाहिँ खुसी लागेको छ, यसरी मिडियाको सामु मैले यसरी आफ्नो प्रतिभा देखाउन पाउँदा एकदम खुसी लागेको छ।
अहिले धेरै प्लेटफर्म पनि छ नि तपाईँले भने जस्तो, अब भोइस अफ नेपाल छ, नेपाल आइडल छ, इभन अहिले लाइभ दोहोरी पनि छ होइन। तपाईँले अलिकति आफ्नो ठाउँबाट पनि त केही खोज्नुपर्ने त होला नि त होइन, साथ सपोर्ट भएन भन्दै बसिरहनु भन्दा केही त सोच्नुभयो भने तपाईँलाई अलिक सहज हुन्छ होला नि त।
हजुर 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 हजुर। ए अब मलाई चाहिँ लाइभ दोहोरीहरू गाउन मन लाग्छ। यदि साथ सपोर्ट मिल्यो भने चाहिँ गाउँछु म लाइभ दोहोरीहरू, एकदम इन्द्रेणीतिर भनौँ न गएर चाहिँ एकदम गाउन मन छ।
लाइभ दोहोरी गाउन चाहिँ मन छ।
हजुर
के छ त भोलि अब यतातिर सेटल भयो भने विदेश छोडिदिने हो?
हजुर। यतातिर सेटल यदि भयो भने त म विदेश चाहिँ छोडिदिन्छु।
तपाईँ फेरि विदेश जानुभयो भने तपाईँको एउटा सपना त मर्छ नि होइन र?
हजुर हजुर।
त्यसको लागि त तपाईँले स्ट्रगल गर्नु पर्ला नि त। काठमाडौँ आएर के के गर्नुभयो अहिलेसम्म भन्नुहोस् त?
मैले आएर काम मात्र गरेँ, मैले त्यस्तो केही गरेन, आएँ कामहरू गरेँ। म
के काम गर्नुहुन्छ काठमाडौँमा?
पसलमा काम गर्थेँ मैले, अहिले त म गर्दिनँ नि किनकि म बिरामी हुन्थेँ पहिला, धेरै बिरामी हुन्थेँ है। म 11, 12 पढ्दाखेरि धेरै बिरामी हुन्थेँ। अनि मैले बिरामीकै कारणले गर्दाखेरि मैले 11को इक्जाम पनि बिचमै छोड्नु पर्यो। लास्ट इक्जाम चाहिँ दिएँ, अरू म कलेज।
कस्तो बिरामी हुनाले कस्तो ठुलो बिरामी हुने तपाईँ?
बिरामी भन्नाले कस्तो अब एकदमै त्यो मान्छे बौलाउने जस्तो बनाइदिने त्यस्तो हुन्थेँ क्या म। अनि हजुर केही थाहा हुन्थेन, एकदमै धेरै मान्छेलाई पिट्ने रहेछ, साथीहरूलाई के के गर्ने मलाई थाहा हुन्थेन।
डिप्रेस टाइपको।
अनि त्यस्तै हुन्थ्यो म धेरै।
त्यो खालको समस्या छ है।
हजुर।
तपाईँ त भावुक हुनुभयो त एक्कासी, के सम्झिनु भयो? गाह्रो भयो? ड्याडी मम्मीले गीत गाउनुपर्छ भनेर जुन आर्थिक सङ्कट त छ भन्नुभयो होइन, कतैबाट नि जुटाएको छैन है तपाईँले यसो गीत गाउन लागि, पढ्नको लागि त पढाइ नै रोक्यो भन्नुभयो तपाईँले।
नै हजुर, अहिले त छैन।
गाउँमा नै पढ्न सक्ने वातावरण पनि छैन तपाईँको? प्लस टू चाहिँ कहाँबाट गर्नुभयो तपाईँले?
मैले उहीँ गाउँबाटै गरेको +2।
गाउँबाट चाहिँ?
हजुर।
अब चाहिँ अगाडि बढाउन सक्नुभयो त है पढाइ?
हजुर, अब चाहिँ अगाडि बढाउन सकेन मैले पढाइलाई, रोक्नु नै पर्यो भनौँ।
के भन्न चाहनुहुन्छ तपाईँले हेर्ने आम अडियन्सहरूलाई, तपाईँको आवाज जुन हामीले त आम अडियन्समा ल्याएका छौँ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यदि हजुरहरूलाई मन पर्यो भने साथ सपोर्ट गरिदिनु होला, मेरो आवाजलाई अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
अन्त्यमा हामी जाँदा जाँदै एउटा आवाज तपाईँको सुन्नेछौँ, त्यसपछि छुट्टिनेछौँ है त।
हुन्छ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो भोरो शैली, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
तपाईँले लाइभ दोहोरी कुरा गर्नुभयो अघि होइन, लाइभ दोहोरी कति हेर्नुहुन्छ यहाँलाई?
हजुर, लाइभ दोहोरी हेरिरहन्छु म, इन्द्रेणीहरू प्रायः जसो एकदम हेर्छु, एकदम धेरै मनपर्छ। अनि यदि
इन्डियन प्रोग्राम चाहिँ तपाईँले हेर्नुहुन्छ?
इन्द्रेणी, हजुर, उहाँ इन्द्रेणीसम्म जाने मौका पाएँ भने चाहिँ म लाइभ दोहोरीहरू पनि गाउँछु।
इन्डियन जाने पनि मन छ तपाईँलाई है?
हजुर।
त्यहाँ गएर चाहिँ अलिकति आफूलाई भनौँ न आफ्नो प्रतिभा देखाउन पाए चाहिँ अलिकति आश छ है तपाईँलाई?
हजुर, एकदमै धेरै।
के भन्न चाहनुहुन्छ हाम्रो जो इन्द्रेणी सञ्चालक हुनुहुन्छ होइन?
हजुर, अब कृष्ण कडेल दाई हुनुहुन्छ नि उहाँ, अब उहाँले मेरो स्वरलाई, अब मेरो यो इच्छाहरूलाई देखेर चाहिँ उहाँले यो उहाँसम्म चाहिँ पुगोस् र उहाँले सुनेर देखेर अनि अवसर दिनुभयो भने चाहिँ गाउन सक्छु।
त्यहाँसम्म पुग्यो भने तपाईँलाई ठुलो कुरा हुन्छ है, त्यहाँबाट पनि धेरै कलाकारहरू आइरहेको हुन्छन् नि।
हजुर। हजुर,
र अन्त्यमा छौँ हामी, तपाईँले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको यो साङ्गीतिक यात्रा सफल रहोस् होइन।
thank you,
अन्त्यमा केही छुटेका कुरा छन् भने तपाईँले राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यही नै हो मेरो कुराहरू त। अब कलाकारको क्षेत्रमा एकदमै मेरो सानैबाटको इच्छा नै हो। साथ सपोर्ट पाइयो भने चाहिँ म अगाडि बढ्न सक्छु।
हुन्छ, तपाईँलाई धन्यवाद।
सबैले माया गरिदिनु होला है, सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्। हामी आम अडियन्सहरूमा नै यही आग्रह गर्न चाहन्छौँ कि आज हामीले एउटा सानो बहिनीको एउटा आवाजले तपाईँ दर्शक माझमा लिएर आएका छौँ। यदि तपाईँले उहाँको आवाजले मन पऱ्यो भने तपाईँले आफ्नो ठाउँबाट सकेको सहयोग गर्न सक्नुहुनेछ। बहिनीको हामीले एउटा भलाकुसारी क्रममा पनि उहाँको एउटा समस्या पनि राख्यौँ, जुन एउटा आर्थिक समस्याले गर्दाखेरि उहाँले आफ्नो एउटा चाहनाले उहाँ आफ्नो एउटा पढाइलाई अगाडि बढाउन सकिरहनु भएको छैन। यदि जुनसुकै रूपमा तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने सिधै तपाईँले बहिनीलाई अथवा हामीले सम्पर्क पनि गर्न सक्नुहुनेछ। र उहाँको आवाज कस्तो लाग्यो तपाईँले जस्ताको तसै प्रतिक्रिया दिएर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर बहिनीको आवाजलाई आम पब्लिक माझमा लानको लागि सहयोग गरिदिनु होला भन्दै हामी पनि छुट्टिन चाहन्छौँ। धन्यवाद।
हस्।